नमस्कार, म जङ्गा सर सदाको समय जस्तै तपाईँहरूसमक्ष अपडेट हुन आइसकेको छु है। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ सबैजनाले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै साथीहरू, विशेष गरी आजको यस हाम्रो भिडियोमा चाहिँ साथीहरू तपाईँले मेरो भ्लगको भिडियोमा चाहिँ विशेष गरी कन्टेन्ट चाहिँ साथीहरू के छ भन्दाखेरि अहिले चाहिँ म विद्यालयमै छु, विद्यालय पोसाकबाटै भ्लग स्टार्ट गरिरहेको छु। जे साथीहरू यहाँ होइन, आज चाहिँ विशेष गरी हाम्रो जागृती अपाङ्ग सङ्घका युनिटहरू समितिहरू चाहिँ होइन, जस हाम्रो विद्यालयमा चाहिँ अपाङ्ग मैत्री विद्यालयमा चाहिँ होइन, अब जस भनौँ न साथीहरू अपाङ्ग बालमैत्री छ छैन भन्ने कुरा साथीहरू उहाँले चाहिँ अवलोकन गर्न आउनु भएको छ। सो अब त्यही भएर साथीहरू आजको मेरो विशेष भिडियोमा चाहिँ उहाँहरूसँगको अन्तर्क्रिया गर्नेछु। अब उहाँहरूले यस हाम्रो विद्यालयमा देखेका कमी कमजोरीहरू होइन, अनि अब सुधार गर्नुपर्ने पक्षहरू के के छन् होइन, अब सबै उहाँहरूले गर्नुभयो नि त। अनि साथीहरू अब त्यही भएर जस उहाँहरूको तर्फबाट, उहाँहरूको समितिको तर्फबाट के कस्तो विचार आउँछ साथीहरू सबैजना होइन, सुधार गर्नुपर्ने पक्षहरू होइन, राम्रा देखिएका पक्षहरू हुन्छ नि साथीहरू, त्यो सबै के कस्ता छ उहाँहरूकै जस प्रत्यक्ष संवादबाट चाहिँ म तपाईँहरूलाई चाहिँ पारदर्शिता गर्दैछु। अनि जस सबैजनाले हेरिदिनु होला भन्दै साथीहरू अहिले चाहिँ अब फाइनली म चाहिँ के हो फाइनली होइन कन्टेन्टतिर लागेँ है। अर्पण सरलाई चाहिँ नमस्कार।
नमस्कार।
आज चाहिँ अर्पण सर विशेष गरी यो तपाईँहरूको हाम्रो विद्यालयमा आउनु भएको छ होइन, तपाईँहरू यो कुन संस्थाबाट आउनुभएको त?
हजुर हजुर। चुलाचुली जागृती अपाङ्ग सङ्घ, चुलाचुली अपाङ्ग सङ्घले चाहिँ हामीलाई खटाइरहेको अवस्था र हामी सबैजना लागू परेको छौँ र एकजुट भएर काम गरेको छौँ र
भनेपछि तपाईँ यो जागृती अपाङ्ग सङ्घको समितिमा चाहिँ के हुनुहुन्छ तपाईँको पद?
म उपाध्यक्ष।
उपाध्यक्ष।
हजुर।
भनेपछि तपाईँहरूले आज विशेष गरी यो जुन यो अहिले अवलोकन होइन निरीक्षण यो कार्य कहिलेदेखि सुरु गर्नुभयो?
यो हिजोदेखि
हिजोदेखि। भनेपछि हिजो र आजसम्म आइपुग्दा कतिवटा विद्यालयहरू सुरु गर्नुभयो?
हामी छवटा स्कुल
6वटा। भनेपछि सामुदायिक र संस्थागत दुवैलाई पऱ्यो है।
सबैलाई।
भनेपछि अहिले हाम्रो यो दोस्रो दिनमा आइपुग्दा तपाईँहरू हाम्रो विद्यालय आइसक्नुभयो होइन,
हजुर। चुलाचुली तिनमा चाहिँ धेरै राम्रो भएको अवस्था छ होइन।
चुलाचुली 3मा। हजुर
किराँतेश्वर स्कुलमा पनि राम्रो छ। मैले पढेको हो स्कुल।
हजुर
मेरै दाजु हुनुहुन्छ अर्को राइट स्कुलको अध्यक्ष।
हजुर हजुर, किराँतेश्वरको। हजुर।
मैले धेरै कुराहरू गर्नु पर्दैन, त्यहाँ पनि मैले अघि हेरिसकेँ। अवस्थाहरू धेरै राम्रो भएको अवस्था छ र धेरै धेरै।
यो निरीक्षण भइरहँदा र होइन तपाईँहरूसँग अहिले यो कुराकानी गरिरहँदा जुन तपाईँहरूको यो संस्थाबाटको होइन जति पनि यो विद्यालय चुलाचुली क्षेत्रभित्र रहेको प्रत्येक सामुदायिक र संस्थागत विद्यालयमा तपाईँहरूले निरीक्षण गरिरहँदा होइन तपाईँहरूको यस मुख्य उद्देश्य चाहिँ के हो त यसको?
हजुर हजुर। मुख्य उद्देश्य भनेको चाहिँ यो अपाङ्ग मैत्री हुनुपर्छ र अपाङ्ग भएको व्यक्तिलाई चाहिँ सबैजना एकजुट भएर काम गरौँ र कोही पनि अपाङ्ग हुँदैन नि त होइन। एक दिन न एक दिन त राम्रो मान्छे पनि अपाङ्ग हुन्छ नि त होइन।
हजुर हजुर हजुर।
र यो कुरा चाहिँ हामीले कुनै कमजोरी नहोस् भन्ने मेरो पनि भनाइ छ।
भनेपछि तपाईँहरूले अहिले हिजोदेखि आजसम्म आइपुग्दा कतिवटा विद्यालयहरू चाहिँ निरीक्षण गरिसक्नुभयो?
हामीले दुईवटा स्कुललाई चाहिँ असारसम्म मौका दिएको छौँ।
ए हो,
असारको मसान्तसम्म चाहिँ मौका दिएको छौँ।
हजुर।
यो मौका हामीले गुमाउनु हुँदैन।
भनेपछि तपाईँहरूले यो गत शैक्षिक सत्रमा पनि निरीक्षण गर्नुभयो नि सबै विद्यालयहरू होइन? भने छैन?
छैन।
ए भनेपछि जस अहिले हिजो र आजसम्म तपाईँहरूले निरीक्षण गरिरहँदाखेरिको जुन विद्यालयहरूमा नि तपाईँहरूले कति मात्रामा जुन एउटा अपाङ्ग भएका विद्यार्थी सङ्ख्याहरू पाउनुभयो अनि विद्यालयमा चाहिँ उनीहरूको जुन एउटा अपाङ्ग मैत्री वातावरण भएको नभएको महसुस गर्नुभयो त?
हाम्रो किराँतेश्वरमा यस्तो छ है, हाम्रो किराँतेश्वर स्कुलमा चाहिँ दुईजना विद्यार्थी छ र एकजना नुगुकै छोरा नुगु हाम्रो भाइ छ र एकजना हाम्रो मेरै छिमेकी उहाँ हाम्रो गगन भाइ छ र
ए हजुर हजुर
हाम्रो स्कुलमा चाहिँ धेरै राम्रो भएको अवस्था छ
भनेपछि
र
अपाङ्ग सम्बन्धी विद्यार्थीहरूलाई नि, हजुर, ए हो, भनेपछि अहिले हाम्रो विद्यालयमा पनि त्यति पाउनु भएन, छैन, सङ्ख्या कमै छ होइन?
अरू स्कुलमा चाहिँ भेटिनँ है, अरू स्कुलमा चाहिँ छैन, कमै छ।
भनेपछि उहाँहरूको पढाइदेखि सबै तपाईँहरूको संस्थाबाट के कस्तो सहयोग हुन्छ त अब अपाङ्ग मैत्री विद्यार्थीहरूको लागि?
यो अपाङ्ग मैत्री चाहिँ एकदम राम्रो छ। अहिले सबै गाउँपालिकातिर हामी सबैतिर घुमिरहेछौँ है।
हजुर, ए हो।
यो चाहिँ हामीलाई हामी आफै पनि लागु पर्दैछौँ र यसमा चाहिँ म हिजोको दिनमा यतिको राम्रो भएको थियो, हिजोको दिनमा यतिको राम्रो भएर आएको छु। र
भनेपछि तपाईँहरूको यो भनौँ न धेरै कुरा यसमा पनि चुनौतीहरू आउँछन् होइन, चुनौतीहरू हुन्छ होइन, त्यसमा धेरै अब पहिला र अहिलेको समयमा चाहिँ कस्तो फरक पाउनुहुन्छ त?
यहाँ चाहिँ धेरै कमजोरी छ होइन। चुलाचुली गाउँपालिकाले राज्यले छुट्याएको व्यवस्थाहरू नपाएको कारणले चाहिँ विभिन्न अब नगरपालिकाहरूले चाहिँ छुट्याइरहेको छ।
भनेपछि हाम्रो गाउँपालिका सरकारले चाहिँ त्यसलाई अलिकति कम मात्रामा हेर्नु भएको छ।
कम मात्रै हेरेको छ जस्तो लाग्छ चुलाचुलीमा।
भनेपछि चुलाचुलीलाई चाहिँ हाम्रो स्थानीय सरकारले अझ होइन हेरेर चाहिँ अगाडि बढ्दा चाहिँ राम्रो देखिने रहेछ है।
हजुर, किनभने अरूको मात्रै आउँछ, बाहिरको मात्रै न्युज आउँछ होइन, हाम्रो चुलाचुलीको चाहिँ किन आउँदैन न्युज?
हजुर, भनेपछि तपाईँलाई म एउटा प्रश्न गरेँ कि जस अब यो तपाईँहरूले चुलाचुली क्षेत्रभित्रको सामुदायिक विद्यालय, संस्थागत विद्यालयहरूमा रहेको जुन एउटा बालमैत्री होइन विद्यार्थीहरू के कति सङ्ख्या कति छ, उनीहरूलाई त्यस विद्यालयमा बालमैत्री वातावरण छ छैन होइन, जस विद्यालयको भौतिक संरचना हर कुरामा तपाईँहरूले निरीक्षण गरिराख्दा जस यो विषयलाई लिँदाखेरि स्थानीय सरकारले चाहिँ के गरिदियोस् जस्तो लाग्छ त तपाईँहरूलाई?
हजुर हजुर, यो स्थानीय सरकारले चाहिँ अलिकति सुधार गर्ने अवस्था हुन्छ र चुलाचुली गाउँपालिका मात्रै होइन, अरू छेउमा पनि राम्रो काम गरेको छ र चुलाचुली गाउँपालिकाले पनि अलिकति अपाङ्ग भएको व्यक्तिलाई चाहिँ सुधारेको छैन जस्तो देखियो।
हो,
अनि धेरै पहिले प्रदीप राईको
हजुर,
पालामा राम्रो थियो। अहिले चुलाचुली हाम्रो मेरै मौली भनौँ न।
व्यक्तिको जस व्यक्तिको उयो चाहिँ नगरौँ होइन अलिकति। हस् ल अर्पण सर, धन्यवाद तपाईँहरूलाई होइन।
ल
अब हाम्रो विद्यालयमा आउनुभयो, निरीक्षण गरिदिनु भयो है, एकदम धेरै तपाईँहरूलाई धेरै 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 धन्यवाद हाम्रो विद्यालयतर्फ र मेरो व्यक्तिगत तर्फबाट पनि।
हजुर, हाम्रो अध्यक्षज्यूलाई पनि सोध्नुपर्ने अवस्था हुन्छ।
म उहाँसँग कुरा गर्छु। जस तपाईँहरूले यसो देख्दाखेरि थोरै अब म अध्यक्षज्यूसँग कुरा गर्छु, उहाँको यसको उद्देश्य, यहाँको कमी कमजोरी सुधार गर्नुपर्ने पक्षहरू, जस तपाईँको तर्फबाट, तपाईँको व्यक्तिगत तर्फ र तपाईँको संस्थागतको तर्फबाट हाम्रो यस विद्यालयको विद्यालय समिति है तथा यता हाम्रो शिक्षक कर्मचारीहरूको लागि चाहिँ के सन्देश दिनुहुन्छ त थोरै यसो?
हजुर हजुर, यो सन्देश चाहिँ मेरो चुलाचुली गाउँपालिका अपाङ्ग सङ्घ पक्कै पनि सुधार हुन्छ होला होइन। चुलाचुली अपाङ्ग सङ्घ म हिजोभन्दा आज धेरै राम्रो भएको छु र व्हिलचेयरले गर्दाखेरि धेरै राम्रो भएको छु। यतिको टाउको थाम्ने भएको छु र पनि म अझै पनि हिम्मत हार्दिनँ, कहिले पनि हिम्मत चाहिँ हार्नु हुँदैन र पनि म पछि कहिले पनि हार खाँदिनँ।
हजुर, सही हो। ल हस्, धन्यवाद ल तपाईँलाई। ल हाम्रो चन्द्र सरलाई चाहिँ होइन स्वागत गरेँ।
नमस्ते।
जस आज तपाईँहरू यो कुन संस्थाबाट आउनुभएको, यसो तपाईँहरूको संस्थाको नाम भनिदिनुहोस् न।
ल फेरि पनि नमस्कार गर्न चाहेँ। हामी जागृती अपाङ्ग सङ्घ चुलाचुली इलामबाट यस सूर्योदय आबी चुलाचुली 3 मा यो विद्यालयमा अपाङ्गता भएका नानीहरू अध्ययनरत छन् छैनन्, अपाङ्गता भएको संरचना छ छैन र अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ अथवा अभिभावकहरूको लागि शौचालयहरूको के सुविधा छ, खानेपानीहरूको के कस्तो व्यवस्था छ भनेर हामी अवलोकन गर्नको लागि आएका हौँ। हामी यहाँ एडभोकेसी बस पैरवी कार्यक्रम अन्तर्गत अवलोकन र छलफल कार्यक्रम सञ्चालन गरेका थियौँ। यहाँ हामीले अवलोकन गर्दाखेरि तिनवटा कुराहरू हामीले विशेष गरी पाएको कुराहरू, यहाँ शौचालय पनि अपाङ्गता मैत्री देखियो, तर थोरै व्यवस्थापन गर्न बाँकी रहेको देखियो,
भनेपछि शौचालयलाई व्यवस्थित गर्नु पर्यो।
थोरै व्यवस्थित गर्नु पर्यो। र अर्को कुरो भनेको पानी पनि अपाङ्गता मैत्री धाराहरू पनि देखियो, धारामा पानी नआएको देखियो होइन, त्यसलाई पनि थोरै सुधार गर्नुपर्ने देखियो।
हजुर
र अर्को कुरो भनेको विद्यालयका इसिडी नानीहरूलाई चाहिँ बोर्डको व्यवस्थापन गर्नुपर्ने अवस्था देखिएको छ। अर्को कुरो यहाँ हेर्दा समग्रमा हेर्दाखेरि चाहिँ यो विद्यालय चाहिँ उत्कृष्टै लाग्यो मलाई चाहिँ, जे होस् राम्रो तरिकाले सौहार्दपूर्ण वातावरणले सबै अपाङ्गता मैत्री, हुन त बालमैत्री क्षेत्र घोषणा गर्दाखेरि यो सबै तयार भइसकेको होला जस्तो लाग्यो मलाई होइन। त्यो भएको हिसाबले गर्दाखेरि सबै यथेष्ट रूपमा प्राप्त भएको देखियो। र यो विद्यालयमा चाहिँ अब अभिभावक, शिक्षक र प्रहरको त्रिकोणात्मक सम्बन्धलाई कायम गरेर विद्यार्थीहरूको सङ्ख्या बढाउनको लागि बढाउन जरुरत देखिएको छ। र यो आगामी दिनहरूमा हजुर सरहरूले तल्लीनका साथ लागेर चाहिँ यो माथिल्लो भेगका नानीहरूलाई चाहिँ यस विद्यालयमा अध्ययनरत गर्नको लागि चाहिँ जसरी अरू संस्थागत विद्यालयहरूले दिइरहेको शिक्षा छ त्योभन्दा अब्बल तरिकाले यो सामुदायिक विद्यालयले दिन्छ। र आगामी सालमा हामी फेरि यसरी नै एडभोकेसी बस पैरवी कार्यक्रम अन्तर्गत अवलोकन तथा छलफल कार्यक्रममा आउँदाखेरि सबै संरचना मैत्री भए तापनि जस्तो पानीमा किन समस्या देखियो भने पानीको ट्याङ्की माथि भएको कारणले पानी तल झऱ्यो, पानी तल झरेपछि त्यो ऱ्याममा चाहिँ चिप्लो बनियो क्या, त्यो त अपाङ्गता भएको नानीहरू त होइन सपाङ्गै जाँदा पनि चिप्लिने अवस्था देखियो अहिले।
हजुर
त्यो भएको हिसाबले यो त धेरै यो इस्युको कुरै रहेन क्या।
यसो
यो सानो पानीलाई व्यवस्थित गर्ने हो भने त्यो केही नै हुँदैन, त्यो सुकिहाल्छ। त्यस्तो समस्या देखिएन, मैले अघि भनिसकेँ होइन, त्यस्तो समस्या देखिएको छैन। यो एकदम सौहार्दपूर्ण वातावरणमा विद्यालय सञ्चालन भइरहेको अवस्था देखेँ मैले चाहिँ होइन। अब थोरै विद्यार्थी पनि रहेको, चटक्क परेको सानो भवनहरू चटक्क भएका होइन, अब फेन सेनको सुविधाहरू सबै जिक्सनहरू लगाएको एकदम राम्रो उत्कृष्ट देखियो। त्यही त शौचालय अलिकति अपाङ्गता मैत्री भए तापनि व्यवस्थापन अघि त मैले भने यो बारम्बार किन दोहोऱ्याइराख्नु, त्यसलाई व्यवस्थापन गर्न कोही चाहिँदैन। मैले भने त प्रहरले गर्ने प्रशासनिक एवं प्राज्ञिक कार्य गर्ने र अभिभावकले आफ्नो जिम्मेवारी वहन गर्ने र व्यवस्थापन समितिले चाहिँ त्यसलाई अनुगमन गर्ने हो भने अनि अभिभावकको प्लस लगानी प्लस गर्ने हो भने त यहाँ यो विद्यालय त चुलाचुलीकै नमुना विद्यालय बन्छ जस्तो लाग्यो है मलाई चाहिँ। मैले धेर बोलेँ कि के गरेँ सर होइन?
भनेपछि त्यही त होइन, ठिक छ सर। अनि थोरै अब जस तपाईँहरूको यसो सङ्घ संस्थाबाट पनि हाम्रो विद्यालयलाई यसो केही सरसहयोग मिल्छ कि तपाईँहरूको त्यस्तो केही कार्यक्रम राख्नु भएको छ कि यसो फरक हो?
होइन, मिल्छ। हामीहरूको चुलाचुली गाउँपालिका महिला तथा बालबालिका समाज कल्याण शाखाबाट चाहिँ यस विद्यालयमा अध्ययन गर्ने अपाङ्गता भएका बालबालिकाहरू छन् भने उहाँलाई शैक्षिक सामग्री वितरण गर्छौँ। त्यस्तै गरी हामी यस विद्यालयमा अपाङ्गता भएका बालबालिकाहरू अध्ययनरत छन् भने उहाँहरूलाई सहायक सामग्री वितरण गर्छौँ होइन। अब भौतिक रूपमा वितरण गर्ने कुराहरू हामीहरूको करुणा फाउन्डेसन भइरहँदाखेरि यो सबै ऱ्याम्पहरू करुणा फाउन्डेसनले बनाइदिएको हो होइन। अब त्यस्ता कार्यक्रमहरू गर्छौँ, तर दीर्घकालीन रूपमा यसरी ठुल्ठुलो कार्यक्रमहरू चाहिँ हामीसँग पनि त्यति आर्थिक नभएको कारणले हामी पनि अरू निकायसँगै निर्भरता रहने भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले पनि त्यो ठुलो आश्वासन चाहिँ देखाउन सक्दैनौँ, तर सानोतिनो आश्वासन, सानोतिनो आशाहरू चाहिँ परिपूर्ति गर्न हामी पनि तल्लीन रहन्छौँ। आउँदा दिनमा त्यसमा हामी तपाईँहरूलाई सहयोगात्मक भूमिका निर्वाह गर्दै सहयोग गर्नेछौँ भन्ने म जानकारी गराउन चाहन्छु सर।
ठिक छ, धन्यवाद सर। अब आज हाम्रो विद्यालयमा आएर होइन अनुगमन निरीक्षण गरिदिनु भयो, त्यसको लागि मेरो तर्फबाट र विद्यालयको तर्फबाट तपाईँहरूको संस्थालाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हामी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि नमस्कार। यो विद्यालयमा हामीलाई यो अवसर प्रदान गरिदिनु भएकोमा तपाईँ सम्पूर्ण शिक्षक स्टाफ टिमहरूलाई हृदयदेखि नै धन्यवाद दिन्छौँ र आउँदा दिनमा पनि यो अवसर प्रदान गरिदिनु होला। आएर यी मान्छेहरूले जे पाए त्यही बोलेर गए के के भनिदिनु नसोचिदिनु होला। हामीले जे छ त्यो ध्रुव सत्य बोलेका छौँ, त्यो तपाईँले पनि महसुस गर्नुहुन्छ भन्दै बिदा हुन्छ।
हजुर हस् हस् हस्।
हस् त, नमस्ते।
अब चाहिँ हाम्रो विद्यालयबाट होइन उहाँहरूलाई अब धन्यवाद ज्ञापन गर्नु पर्यो हो नि त होइन, यसो केही हाम्रो विद्यालयको तर्फबाट जाओस् न सर यसो।
ठिक छ। धन्यवाद छ जङ्ग सरलाई। जनजागृत अपाङ्ग सङ्घका अध्यक्षज्यू,
जागृति अपाङ्ग
जागृति अपाङ्ग सङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सहसचिवज्यू र यहाँ उपस्थित हुनुभएका हाम्रा सहकर्मी मित्रहरू, आज उहाँहरूले अनुगमनको क्रममा हाम्रो विद्यालयमा भए गरेका कुराहरूलाई राम्रोसँग अनुगमन गरेर र अपुग कुराहरूलाई सुझावसहित हाम्रो सुझाव अथवा निरीक्षण पुस्तिकामा समेत लेखिदिनु भएकोमा सर्वप्रथम त म चन्द्र सर र सचिवज्यूलाई विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सदस्य सहसचिव।
र यस विद्यालयमा उहाँले भनिसक्नुभएको छ विद्यार्थीलाई अलिकति केही खोज्नु पर्यो भन्नुभयो। हामी सम्पूर्ण टिम लागेर हामी सार्किटारदेखि लगेर हरेक क्षेत्र क्षेत्रमा जाँदाखेरि जनताका समस्याहरू एक दुईवटा राख्नुहुन्छ। खोलापारीतिर गयो भने पुलको व्यवस्था गरिदिनुपर्छ भन्नुहुन्छ अभिभावकज्यूहरूले। र वरिपरिकै अभिभावकले अलिकति विद्यालय मेरो हो, हाम्रो क्षेत्रको विद्यालय हो भन्ने जबसम्म उहाँहरूले अपनत्व गराउनुहुन्न तबसम्म हामीले हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्याहरू जम्मा गरेर शिक्षण सिकाइ प्रक्रियालाई सहज र विद्यालयलाई पनि यहाँ स्थापित गर्न धेरै कठिन भएको महसुस मैले गरेको छु। र उहाँले पनि हाम्रा यी कुराहरूलाई, यी हामीले गरेका कुराहरूलाई सम्बन्धित निकायमा पुर्याइदिन म हार्दिक अनुरोध गर्दछु। र यहाँ हामीले जति पनि गरेका छौँ, हामीले 2051 सालमा यो विद्यालय स्थापना गरेको। अब त्यतिखेर बोर्डिङहरू थिएनन् र यहाँ विद्यार्थी एउटा कक्षामा 60देखि 70 जना पढाउने म हुँ। र अहिले आउँदाखेरि जम्मा हाम्रो 8वटा कक्षा छ। 8वटा कक्षामा अहिले हाम्रो विद्यालय यहीँ हामी देखिरहेका छौँ 49 जना यहाँ आउनुभएको छ, जसमध्ये 2-4 जना नाम लेखाएर पनि अन्य विद्यालयमा गएको हामीले खबर प्राप्त गरेका छौँ। अवस्था हाम्रो सरकारी विद्यालयको यस्तै छ। र अलिकति अङ्ग्रेजी अघि पनि भनिसक्यो सरले, यो बोर्ड चेन्ज गर्दा हुन्थ्यो कि भन्ने अब हामीले अब अङ्ग्रेजी टिचर पनि हाम्रो प्रहरी हुनुहुन्छ र हाम्रो जङ्ग सर पनि हामीले अङ्ग्रेजी टिचरै राखेको। अब अलिअलि हामी पुराना भए तापनि अहिलेको यो समय सापेक्षिक अथवा विभिन्न अब अहिले प्राविधिकहरू आएको छ, अघि सरले भनिसक्नुभएको छ, त्यसबाट पनि हामीले इन्क्वायरी गरेर पनि हामीले आफ्नो शिक्षण सिकाइलाई चाहिँ अगाडि बढाइरहेका छौँ। र यो जुन आइदिनु भयो तपाईँहरूलाई मेरो तर्फबाट र विद्यालयको तर्फबाट पुनः हार्दिक आभार गर्दै मेरा कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
अहिले चाहिँ साथीहरू म ठ्याक्कै यता स्कुल छुट्टी बिदा भएर चाहिँ साथीहरू थोरै कामले यता जस मेरो ससुराली घरतिर आएको छु। अनि यहाँ आउँदा चाहिँ साथीहरू तपाईँहरूलाई है जहिले यहाँको भिडियो चाहिँ जस्ट मैले पोस्ट गरि नै राखेको हुन्छु, किनभने यहाँ साथीहरू यो ठ्याक्कै यो मेरो ससुराली घरको चाहिँ यो ठ्याक्कै यो सानो पोखरी छ है। यो पोखरी वरिपरि साथीहरू देख्न सक्नुहुन्छ। अनि यहाँ साट्टै यो पोखरीको डिलमा चाहिँ घर एकदम राम्रो देखिन्छ। ओइ केटा त्यता नजाऊ है, यता आऊ धारातिर। अनि यहाँको इन्भाइरोमेन्ट चाहिँ साथीहरू, यहाँको सिनहरू चाहिँ एकदम मलाई बबाल लाग्छ। अनि त्यही भएर साथीहरू यहाँको चाहिँ भिडियो बनाउँ बनाउँ लाग्छ है। अनि सो अब यहाँ हेर्नु न साथीहरू, यो लिची पनि कति यो के अरे यतिखेरको यो खोल्साको सुन भन्ने साथीहरू यो के भन्छ यो अलैँची साथीहरू यो मधेसहरू साथीहरू तराई क्षेत्रमा पनि हुँदो रहेछ साथीहरू हाम्रोतिर है। रोप्दा चाहिँ साथीहरू जे पनि हुँदो रहेछ भने चाहिँ यहाँ कति राम्रो छ क्या। अनि सो हजुरहरूलाई चाहिँ आजको मेरो भिडियोमा चाहिँ विशेष गरी साथीहरू होइन तपाईँहरूले हेरिहाल्नुभयो है। अनि विशेष गरी हाम्रो विद्यालयमा चाहिँ साथीहरू अब जस अपाङ्ग सङ्घका समितिहरू चाहिँ आएर यसो निरीक्षण गर्नुभएको थियो। अब जस उहाँहरूको सङ्घको उद्देश्य चाहिँ के हो भन्दाखेरि साथीहरू विशेष गरी सामुदायिक तथा संस्थागत विद्यालयहरूमा चाहिँ अवलोकन निरीक्षण गरिरहँदाखेरि त्यस विद्यालय हुँदै चाहिँ साथीहरू अपाङ्ग विद्यार्थीहरू छ छैन त, यदि छ भने त्यस विद्यालयमा चाहिँ अपाङ्ग भएका विद्यार्थीहरूको लागि चाहिँ होइन जुन एउटा के कस्तो सुविधाहरू छ त त्यस विद्यालयमा चाहिँ साथीहरू अपाङ्ग मैत्री वातावरण छ छैन भन्ने कुरा चाहिँ जस। अनि प्लस अब अपाङ्ग भएका विद्यार्थीहरूको लागि चाहिँ उहाँहरूको संस्थाबाट चाहिँ होइन सङ्घ संस्थाबाट चाहिँ जस अब छात्रवृत्ति भयो, अब यस्तो शैक्षिक सामग्रीहरू को चाहिँ एकदम सरसहयोग गर्ने उद्देश्य हुँदो रहेछ। त्यही भएर उहाँहरू चाहिँ आउनुभएको थियो। अनि अब उहाँहरूलाई चाहिँ साथीहरू हामीले अब जस अन्तर्क्रिया पनि गराएँ। अनि प्लस अब उहाँहरूलाई चाहिँ हामीले थोरै होइन सम्मान स्वरूप यसो चिया पनि पिलायौँ। अनि त्यस पछाडि बिदा भयौँ। अनि सो त्यही भएर साथीहरू म चाहिँ डाइरेक्ट यता आएको छु। अनि अब यहाँ चाहिँ साथीहरू यहाँ घरमा चाहिँ मेरो अब सासुआमा पनि हुनुहुन्न रहेछ, कहाँ जानुभएको छ। अनि यता अनुपमको ठुलो स्वर छ नि त, अनि अनुपमलाई बोलाउनु लगाएको कराउँदैछ। अनि अब यता त्यही भएर साथीहरू अब यहाँ मान्छे भेटिएन, अब लगभग जानुपर्ने हुन्छ किनभने साथीहरू एकदम रात परिसक्यो नि त। आज चाहिँ साथीहरू एकदम लेटै भयो किनभने साथीहरू अहिले लगभग 4:30 भइसकेको छ है, 4 बजेर 35 मिनट गइसक्यो। आज अलिकति जस विद्यालयमा पनि निरीक्षण आएकोले गर्दाखेरि साथीहरू थोरै टाइम लस्ट भयो अनि प्लस अब उहाँहरूसँग मैले अन्तर्क्रिया गरेँ। अनि जस अब त्यही भएर साथीहरू आजको मेरो भिडियो चाहिँ लगभग तपाईँहरूलाई यस्तै यस्तै भनौँ फोन आयो साथीहरू थोरै ल, अनि गराएँ है। अनि के कस्तो हजुर यता आज चाहिँ हाम्रो अनुपम यस्तो ह्याप्पी छ सर यता। अनि साथीहरू यो साइडमा चाहिँ एकदम राम्रो हिबिस्कसहरू फुलेको छ क्या, एकदम बाबाले ल ल ल छोरो ल उसलाई देखाइदिनु अरे है, एकदम राम्रो छ साथीहरू। अनि अनुपम यता आउनु त, हेलो अनुपम, अनि कहाँ आउनुभएको?
हेलो, म मामाले यता दाइ हुन्छ।
दादा आज फसेको छैन ल।
दादा यता दाइलाई पनि देखाउनु।
हेलो, मान्छे नै छैन, अब त हामी फर्केको है। अह ढोका बन्द छ है,
आएपछि आउँछु।
होइन जानुपर्छ।
हेलो
अँ बोल न के भन्नु,
हेलो,
तिमी कहाँ आउनु भएको छ भन न गाइजहरूलाई।
ए म पारी।
पारी कसकोमा हो बोलाउ त लु।
उयो आमा बोलेको छु नि। यता यता
अँ
आमा
कसकोमा
ऊ माथि बात हेर्नु, ऊ माथि
कहाँ? ल ल ल
लु ड्रेस खोल्नु, ड्रेस खोल्नु।
ल ल
उयो माछा पक्रेर जाने अब। उहाँ होइन माछा पक्रेर नुहाउने होइन यहाँ भन्नु न।
ल अँ अनि के अरू के ल्याउनु
अनि माछा आफ्नो आफ्नो हापा बाँडेर तल जाने। कहाँ? उहाँ माछा जाने। उयोमा होइन, उहाँ जाने।
के अनुपम? ल जाउँ अब मान्छे भेटौँ न। ल त गाइजहरू आज तपाईँहरूलाई मेरो भिडियो चाहिँ लगभग यति नै होइन। अब तपाईँहरूले थाहा पाइहाल्नुभयो मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सबैजना गडा भ्युवरहरूलाई चाहिँ thank you so much दिँदै साथीहरू भोलिको नयाँ भिडियोमा हजुरहरू समक्ष आउने नै छु भन्दै साथीहरू अब चाहिँ मेरो हेलमेट टिपेँ पिकअप गरेँ अनि टक्क लगाएँ गाइजहरू। चाहिँ बिदा हुन चाहन्छु। See guys, love you.